सुन्नुहोस् न नेताज्यू, सुन्नुहोस् न। ल फाइनल्ली हामी चाहिँ अब घर पुग्यौँ गाइज। ल गाइज, गिरी पार्कबाट तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी गाउँतिर लाग्नु लाग्यो। यहाँ सबैजना यहाँ भेनाहरू, माइला भेना, जेठा भेना अनि दिदीहरू सबै गाउँतिर जानु लाग्यो। अनि उहाँ पनि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ अटोमा अनि कोही बाइकमा। Let's see आजको भ्लग कस्तो हुन्छ। ल गिरी पार्क चाहिँ यही हो है गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ पहिला पनि आएको थिएँ एकचोटि, अनि यो चाहिँ मेरो सेकेन्ड चोटि हो। तिमी चाहिँ फर्स्ट चोटि नै होला होइन? ल 50 रुपियाँ रहेछ यहाँ। ल जाऊ जाऊ, ल पैसा यो त्यो छ।
पैसा तिर्नु पर्ने हो।
यो कालिज रहेछ, पाउँदो रहेछ है, रहेछ न, यो कालिज पाउँदो रहेछ। त्यता भान्जीहरू पनि हुनुहुन्छ। यहाँ बाघ रहेछ, बाघ पनि यसरी उड्छ र गाइज। यो चाहिँ के हो यो? यो के हो, जरायो हो क्या यो? त्यहाँ मङ्की। तिमी र त्यो ठ्याक्कै सुहा छ। फोटो खिच्दिने। यतातिर चाहिँ पुरै कुखुरा पालन रहेछ है, लोकल होला सायद सबै। के भयो अरे भान्जी भन त फेरि, अघि भन्थ्यौ त त्यो।
पेट दुखायो।
दिपा कस्तो भएको छ? मिठो छ? ऋतु खाउनु मौसम खाऊ के?
यो ठाउँमा आउनु होला गाइज गरे।
ल हाम्रो चाहिँ यहाँ मासु छ, यहाँ घरबाट लिएर भात लिएर आएर चाहिँ यहाँ।
मलाई नदेखान, भात नदेखा क्या, तिउन लागि सबै।
के हुन्छ र?
यो भात अलि यो
त्यहाँ रोटी छ, रोटी अनि अरू आउँदैछ खानाहरू।
मान्छे हेर्दै खाने होइन।
दही ल्याउनु त बिर्सिनु भयो।
साबुन खाऊ मेरो।
ल्याउनु हुन्छ।
दही
के खानेहरू, चिसो चिसो खानेहरू।
यस्तो हुँदा कहिले खान्छ नि?
दुईटा खा, दुईटा खा भने त भनेन नि त फेरि होइन।
सेम हाम्रो गाउँको जस्तै पानी।
मैले तिनवटा खाइसकेँ।
बुढाबुढीले लुसा जोडी गर्ने है, जसले सक्छ खाने।
हामीलाई हुन्न क्या।
कस्तो छ?
मिठो गाइज।
ल
ल आमा।
कस्तो भइरहेछ मासु र रोटी?
एकदम ट्र्याक भइरह, रोटी पुग्दैन क्या जस्तो लागिरह।
यहाँ हाम्रो भर्खरका नयाँ दुलाहा दुलनी खाँदैछन्।
त्यो सेक्रेटरी जस्तै समात्यो मोबाइल त।
मकैको रोटी र मासु खान्छन्। भल कसले गराएछ भनेर नचिन्ने उसले। कस्तो भइरहेछ दुर्गा?
कस्तो बुहारी लाग्ने दुर्गा भनेको। यो मान्छेको नाम जस्तो।
कस्तो भइरहेछ त?
एकदम च्वाक।
च्वाक छ? ल ठिक छ। तँलाई कस्तो भएको त?
मैले त निको भयो।
ल
मिठो भन न, कस्तो च्वाक मिठो भन्नु न, एकदम टेस्टी।
तँलाई कस्तो भएको त? ल ठिक छ।
एकैचोटि।
एउटा मोमो मलाई राख्दैछ, लास्टमा खाने हो मैले।
चारवटा खानु। छ।
कहाँ तान्ने हो? कसरी खाने?
ल अब हामी खाना खाएर अब हिँड्यौँ। अब कहाँ जान्छौँ अब? यतै तल आऊ क्या एकैचोटि, यहाँ उकालोमा रोक्नु गाह्रो हुन्छ।
अब 2 बजे घर जाने। अब
तान्छ कि नतान्ने हो र?
हेलो गाइज, हामी चाहिँ आज घुम्न आएको थियौँ गिरी पार्कमा। अब चाहिँ 2 बजे घर जान्छौँ।
भिडियो त पाएन होला हेर्दा।
मैले बनाएको छु त्यहाँ, बनाएको छु।
गइसक्नुभयो। अब चाहिँ हामी हिँड्न लागेको हो। अनि मेरो नाम चाहिँ हेमन्दिपा हो। हामी अब हिँड्छौँ।
मर माउ गर्दै हालेको हाले गर्नु।
अहिले चाहिँ हामी रातनाङ्ला पुगेको छ।
कसैलाई बाबालाई फसाइहालेछ।
बिहान चाहिँ 9 बजे हिँडेको हो।
सबलाई पनि देखाएन, आफू मात्रै देखिने, सबलाई देखाउनु त।
बजार एकछिन न आइ पो भनेको। ए यो देखाउँछु अनि त्यसले देखाउँछु। रातनाङ्ला बजार चाहिँ आयौँ। त्यहाँ गाइजहरू छन्, गाइज।
यही हो कि यो होइन र, यही हो।
हामी चाहिँ अब झर्दैछौँ। के खाने? चौचौ खाने।
अहिले चाहिँ हामी राता नाङ्लामा छौँ। यहाँ हाम्रो दिदीको पसलमा एकछिन भेटघाट होइन। अनि अगाडि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ मेरो भाइहरू छ त्यहाँ पर, यो अटो भइहाल्यो। कस्तो महसुस भएको छ? जाडो भएको छ कि नै?
राम्रो नै जुगाले काट्ला कि भन्ने डर भए।
भएको छैन? काट्ला कि टोक्ला कि भन न।
अनि क्यापै बाहिर कति भित्र पर्छ।
अहिले चाहिँ हामी चिया खाँदैछौँ, चिसोमा तातो। अब चाहिँ चिसो सुरु हुन्छ सिधै।
अब बुढी पनि यहाँ छ भन्नु न।
न त ल एउटा आ भाइरल हुन्छ फेरि तिमी दिएन भने त। लोभिनी भन्छन् सबैले तिमीलाई, थाहा छ कि नै?
अब दिन्न
तर तिमीले अघि हात धोथेनौ क्या टोयलेट गएर,
केही हुन्न।
पेट दुख्यो भने के छ?
दुखे दुख्छ, तपाईँको दुख्दैन के अरे?
त्यहाँ ऋतुलाई हेर फेरि, त्यहाँ ऋतु। ल खुवाइ, तिमीले खुवाइदिन्छौ कि नै मलाई?
आफ्नै तारा
ल ल आ
भएन, खान्न म, खाइसक्यो एउटा चियासँग खाएको यस्तो दामी।
जानु। मेरो निस्किएन त,
चुरोटले हो त यसो भने
ए ए हेर ए,
निस्किन्न त मेरो।
चिसो शरीर निस्क्यो त।
तिम्रो त जुङ्गा आउनु लाग्छ त हो के? हेर है
क्या त यहाँ भुट्ला छ ए डाउन।
छ मेरो त हुन्छ भयो, म बाहुन हो त। अनि तिम्रो पनि यहाँ लाउनु ला अझै, तिमी त के हो?
कस्तै टाइगर यहाँ।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ अब हाम्रो बाटोतिर। ल यहाँ अटोमा यता मौसम पुरै ढुरी लागेको छ। ल अब चाहिँ हामी राता नाङ्लाबाट लाग्यौँ अगाडि। तेलको बचत गरौँ, स्टार्ट अफ गरौँ। बाटोको हालत फेरि त्यस्तै छ। हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम जाँदैछ अटो, त्यही पनि हाम्रो भेनाले लैजाँदै हुनुहुन्छ। ढुरी लागेर हैरान छ बाटोमा। यहाँदेखिको भिड देखेछौ कि नै तिमीले?
मैले
अँ, जिपमा आउँदा देखेनौ पहिला?
यस्तै हुन्छ आउँदा पनि।
पुरा ढुङ्गा खस्दो रहेछ यहाँ त। हजुर। अँ, हाम्रो गाउँतिर जाने बाटोको हालत चाहिँ यस्तो छ, अफरोड पुरै। र यही माथि पानी आयो भने चाहिँ नाजुक हुन्छ। अहिले चाहिँ न्युट्रलमा हिँडिरहेको अवस्था।
बाबा यहाँ
बाटोको हालत यस्तो छ, के गर्नु।
अगाडि हेर, अगाडि अप्ठ्यारोमा ननिकाल यता मन्टो। अब भित्र बस, उता त साङ्ग्रह बाटो फेरि कुनामा ठोक्यो होला। हेर त बाटो, छेउबाट जाने, पछाडि केमा अट्क्यो। झराउन मोटो मान्छेहरू ऊ अगाडि हुनु पाउँछ त बाटो। हाम्रोले नताल्न भन्ने डर छ फेरि। अझ अलि राम्रो बनाएछ यो ठाउँ, नत्र झन् खत्तम थियो यो। यत्रो बाटोमा त यत्रो ट्रक आहा। ए खत्रै हुने भयो आजको भिडियो गाइस। अगाडि झन् झन् अफरोड छ, ओह्रालो बाटो माथि यो हाइवे छोडेर, हाइवे भन्छ यो पिच त के भनौँ, यो मेन रोड छोडेर तल झर्ने बेला यस्तो खतरा छ। बाख्रा हेर्नुहोस् गाइस, बाख्रा दुबई राखेमा पुग्यौँ। पुरै कुहिरो लागेर हेर्नुहोस् त अवस्था यस्तो छ। चाहिँ टिक्यो होला यो बाटो, त्यसपछि पुरानै अवस्थामा फर्किँदैछ। अफर अप्ठ्यारो छ कि यहाँ अगाडि फेरि डेन्जर। यहाँ चाहिँ प्रायः फेरि एक्सिडेन्ट पनि भइरहन्छ कि, एकदम खतरा उकालो छ है यहाँ चाहिँ। तान्छ कि तान्दैन है अटोले हेरौँ। तान्यो तान्यो तान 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 तान्छ तान्छ ढुक्क। लास्ट टाइम चाहिँ हाम्रो यहाँ एकजना कपालको चाहिँ एक्सिडेन्ट भएको थियो, यहाँबाट चाहिँ तल खसेर सायद लेडिजको चाहिँ डेथ भएको, अनि एकजना केटा चाहिँ लक्किली बाँच्न सफल हुनुभएको थियो है। हेर्न बाटो यस्तो छ, एकदम डेन्जरस बाटो है। अब अहिले पिच हुँदा त यस्तो छ भनेपछि झन् पहिला त कस्तो होला आफै इमेजिन गर्नु। त्यसपछि अगाडि चाहिँ भ्यू झोला देखिन्छ, भेटिन्छ, सरी पुग्छौँ। त्यहाँदेखि तल ओह्रालो मेली अनि खोला हुँदै घर। हामी चाहिँ त्यो बाटोबाट छेउबाट हिँड्नु पनि डर लाग्दो छ। हाम्रो घरमा चाहिँ अटो लगेर फर the first time जाँदैछौँ हामी। यस्तो डेन्जरस बाटो, त्यही पनि अब बर्खाको बेला।
Right guys, this is Pakhapani. यहाँ हो क्या हामी पहिला रक्सी बेच्न आउने, टमाटर बेच्न आउने हो किन, यो पनि हो। फेरि यतिखेर पैसा हिसाब किताब अलि मिना गर्थ्यो यसले, लुकाउँथ्यो।
रक्सी बोकेर आउने।
ऊ यताबाट थियो बाटो, अनि पछि पछि चाहिँ यताबाट खोलेर यताबाट थियो।
1 केजी जति गरेर देखाउनु।
अनि यहाँ थियो पसल, यहाँ चप्पल पसल थियो।
यतैबाट पाखा पानी
1 केजी।
अनि यहाँ चाहिँ त्यो पसलै भइहाल्यो। अनि कपडा पसल चाहिँ फेरि यता छ, त्यही नै हो। अनि यहाँ चाहिँ मन्डी थियो, मन्डी तरकारीहरू टमाटरहरू बेच्ने ठाउँ। ल this is oldest guys चाहिँ पहिला पनि हामीले पाठक भन्ने दालमोट खान्थ्यौँ हामीले, पेटी चाउचाउमा राखेर। स्टिल अहिले पनि पाउँदो रहेछ यो चाहिँ। खान्छ कि न यो पाठक भन्नेवाला?
खाथ्यो होला म।
5 रुपियाँ नै पर्दो रहेछ।
ओहो, म त आज मर्छु होला खाइ खाइ।
धेरै नदेऊ माइजूलाई, गेले भान्जी। म चाहिँ यहाँ दही खान लाग्छु गाइस।
तैँले पनि खा त्यही।
कहिले पनि खाने
पहिला हामी यहीँ दही खाने।
पाखा पानी आएर भन्नु। खै अलि उस्तो म उता जान्छु कि एकैछिन।
म पानी क्या
चुक्लो त चुक्लो रहेछ।
यस्तै चुक्लो खानु त पेट ऊ हुने।
ऋतु अलि अगाडि जानुहोस्, पछाडितिर अगेनामा पढेला होइन।
लिनु।
कम गुलियो छ खाऊ त
खाली त। कति किलो हो?
गेले
बिरामी भएर आएको छैन।
तर त तलबाट त के को पाइँदो।
खाऊ।
के
केही पनि खान नसरेको।
चाहिँ भिर छ।
ल खै
ए सोले खै दबाई
चुकिलो।
म लिएर हिँड्नेछु दबाई।
ऋतुले खाने दही आइज।
म यता आयो भने अब केही भन्दैन भने ठुलो मान्छे पनि के हो यो।
नजाने कि यार उयो उता
छि पनि त
उता उता।
Red Bull
राति पुग्ने
यो चाहिँ खाएको खाइ गरेछ, कहिले खाएको छ हगेको छ।
सजिलो सकुरे पुगिन्छ। कति बज्यो? 5 बजेर 4:45। अरू अलिक
हजुर फेरि। ल अब चाहिँ हामी लाग्यौँ गाइस पाखापानी बजारलाई छोडेर।
ढालेर राख न बरु ढाल।
खन्डाङ र खुन्डुङ गरे। लौ त देखाउ त्यता, मलाई देखाऊ म बाइक। र हामी चाहिँ फेरि फर्क्यौँ। अब बाटो चाहिँ यस्तो छ, यत्तिकै भए त ठिकै हुन्थ्यो। तलसम्म चाहिँ यो अलिकति धेरै छैन, 2-3 किलोमिटर मात्रै छ यस्तो राम्रो बाटो। तलतिर चाहिँ पुरै फेरि उयो अफ रोडको पनि त्यो माथिको लेभलको। आज अटोमा चाहिँ रियल एडभेन्चर भएको छ जे होस्। त्यो ढुङ्गामा अट्क्यो भएन,
टक्क ढुङ्गामा परेछ क्या झन्।
बरु बिस्तारै बिस्तारै जानु न, अटोलाई नलिएर।
त्यो ढुङ्गामा उ लागेको क्या त्यो।
तानेर आउनु त।
ए यहाँ अल्झो रहेछ।
अल्झे छ यार भेना यतापट्टि। यतापट्टि छ।
अगाडि जानु त, अगाडि ऊ त्यहाँ अगाडिपट्टि ढुङ्गा सानो हाल्नु भयो।
शान्ति उता है।
भयो भयो भेना, अँ गयो गयो।
अँ होइन, मैले त।
हेर्नुहोस् बाटोको अवस्था यस्तो छ गाइस, के गर्नु गाह्रो छ। ओइ नभएको न म किप्दैन के। हामी चाहिँ यहाँ छौँ, पेनाहरू चाहिँ त्यहाँबाट आइराख्नु भएको छ है। ओह्रालोमा पुरा न्युट्रलमा चट्ट लगाएर बाटो चाहिँ फेरि डेन्जर छ यहाँ। ल ल जाम जाम जाम।
अघि पानी आएको क्या हो?
अँ
पानी आएको?
ल अर्को डेन्जर बाटो यहाँ पनि छ, देख्न सक्नुहुन्छ। जानु जानु।
ओभरट्याक गर्ने
ए पल्टेर डर लाग्छ यार हेर्दा पनि। के गर्नु, हालत त्यस्तो छ बाटोको, एकदम रिक्समा हिँडिरहेको छौँ हामी चाहिँ। ल गाइस, अहिले चाहिँ हामी मेरी पुग्यौँ। अब यहाँबाट चाहिँ हामी अब घरतिर लाग्छौँ, हाम्रो गाउँतिर, यता लेफ्टतिर चट्ट लगाएर। अगाडि देख्न सक्नुहुन्छ अटो अनि एकजना बाइक दाइ पनि भेट भइसकेको छ। बाटो झन् खतम रहेछ यतातिर त, झन् यस्तो बाटो पनि बस के गरिन्छ। पानी पनि परिरहेको छ थोरै थोरै।
ल उता देखाउ। ए गयो। अय्या बस्यो। लास्टै खतरा भयो आजको यात्रा हाम्रो। पुरै अँधेरो भएको छ त यहाँ त। फर्किने बेला के गरेर जाने हो यता त अचम्म गाह्रो हुन्छ होला।
बस त गइ भएछ के।
अँ बस त गइभएछ। यस्तो बाटो नि हेर न बस कस्तो चलाएको होला है, बहुत साहसी हो।
परेको उकालोमा सर्किदिन्छ नि।
नै यहाँ जान सकेन। गयो गयो अटो त गयो, फेरि बाइक नचाला भन्ने डर छ। छोयो क्या अलिकति, अटो बलियो छ तानिहाल्छ। अन्त त खासै समस्या छैन। ताने होइन उता देखाउ त अलि राम्रो मौसम। हजुर रोक है। गयो गयो भएन।
ल फाइनल्ली हामी चाहिँ अब घर पुग्यौँ गाइज। देख्न सक्नुहुन्छ अगाडि अटो अनि दाईको बाइक अनि हामी छौँ पछाडि चाहिँ। बाख्राहरू पनि चकित परिरहेको छ अटो देखेर। यहीँ हो।
यसो
ए ल हामी चाहिँ घर पुग्यौँ। यहाँ चाहिँ अब बाइक राखौँ अनि अगाडि बढौँ।
आउने क्या कानुन त।
ल हामी चाहिँ घर पुगेको अवस्था छ गाइज, सक्सेसफुल्ली, बाटोमा केही नलडिकन। बाटो भन्ने चिज त्यस्तै हो। ए मिसु, ल भेनाहरू त अगाडि गइसक्नु भएको छ। घरै। नमस्कार हजुर।
हजुर नमस्कार।
ल
अहिले आउला त।
ए नमस्कार। अरे दिदीलाई फेरि गर न भिडियोमा देखाऊँ। ल हाम्रो बाबु चाहिँ त्यहाँ बसिराख्नु भएको छ चस्मा लगाएर। कस्तो लाग्यो?
तान्दो रहेछ त। हेलो,
ल हाम्रो भेनालाई सक्सेसफुल्ली यहाँ
के भयो, आउने होइन तपाईँ यता?
घर पुऱ्याउनु भयो। भेना दुई चार शब्द के भन्नुहुन्छ? अरे
दुई ठाउँमा बाटो खराब थियो त्यति मात्रै हो।
यहाँको जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ भन्ने भन्यो।
के अरे दण्ड प्रसाद विकललाई अब के भन्ने हो, बाटो राम्रो बनाउनु पऱ्यो, वडा अध्यक्षलाई अलि सम्झाउनु पऱ्यो।
ल त्यही नै हो।
ल उसै आउनु तपाईँ।
अब फर्स्ट टाइम हाम्रो घरमा चाहिँ अटो पुगिसकेको छ। ऋतु केही भन्ने ल? हाम्रो मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। के भन्न चाहनुहुन्छ यहाँ हाम्रो घरमा फर्स्टचोटि अटो आयो?
खुसी छु म।
भान्जालाई धन्यवाद भन्नु।
धन्यवाद। भान्जालाई धन्यवाद।
किन तपाईँ डराउनु भयो त? ल के भन्न चाहन्छ तिमी?
के भन्ने गरे के
ल
ल ठुली
के अरे भान्जी?
भयो है, के भन्ने?
यता के भन्ने गरे के
बाई भन ल।
बाई
बाई बाई भन्ने हो त, बाई त्यस्तो नि भन्छ त ओ त क्यामेरामा।
बाई भयो।
ल thanks for watching. अब फेरि अर्को भिडियोमा झट्टै भेटौँला। के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो सुन्नुहोस् न नेताज्यू, सुन्नुहोस् न, केही भन्नुहोस् न हजुर।
छिट्टै होइन र।
ल बाई ल सबैजनालाई। उहाँ चाहिँ हाम्रो बजै हुनुहुन्छ, हाम्रो बुढी बजै, मेरो हाडा बजै।
खै एउटा
के छ?